भोजपुर जिल्लाको यो होङ्कु रिसोर्ट देख्न सक्नुहुन्छ अगाडि। हामी यो होङ्कु रिसोर्टमा छौँ। यहाँदेखि चाहिँ एउटा मुद्दुम पदमार्ग सुरु भएको रहेछ भने अर्को
यो चाहिँ जरायटारको चाहिँ यो होल्डिङ एरिया रहेछ। कोरोना लाग्दाखेरि बस्ने ठाउँ क्या। पौवादुङमा गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु भनेर त्यहाँदेखि पौवादुङमा गाउँपालिका रहेछ होइन दाजु? अब हामी भोजपुर जिल्लाको।
Hello everyone, welcome back to my channel Rai Sajan vlog. आज चाहिँ हामी भोजपुर जिल्लाको चाहिँ यो लेगुवा
तिवारी भन्ज्याङ गइहाल्यो केटो। यहाँ बाइक बनाउने ठाउँ थियो रहेछ। यहाँ हेऱ्यो हिँड्यो तिवारी भन्ज्याङ रमाइलो ठाउँ रहेछ। जो काङ्ग्रेसको चाहिँ यहाँनिर हुन आँटेको रहेछ र्याली। तिवारी भन्ज्याङ यहाँ थियो रहेछ नि त ठाउँ। यो साइडतिर यो
Hello everyone, welcome back to my channel Rai Sajan vlog. आज चाहिँ हामी भोजपुर जिल्लाको चाहिँ यो लेगुवादेखि मास्तिरको यो टर्निङ हो। त्यो ठाउँको नाम भर्नाले भन्छ। यहाँदेखि चाहिँ हामी आज चखेवासम्मको यात्रा गर्नेछौँ गाइज। भोजपुर जिल्लाको चखेवा भन्ज्याङसम्म कस्तो लाग्छ हेरेर साथ सहयोग सपोर्ट गर्न नभुल्नुहोला। राई साजन भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। मन पर्यो कस्तो लाग्छ, मन पर्यो मन पर्दैन, मन पर्यो भने पनि कमेन्ट गर्नुहोला र राम्रो छैन भने पनि कमेन्ट गर्नुहोला भन्दै आजको हाम्रो यात्रा चाहिँ अगाडि बढिरहेको छ। मभन्दा पछाडि हेमकुमार आउँदैछ र अहिले हामी म र गणेश दाजु चाहिँ बाइकमा छौँ, एउटा बाइकमा। अहिले हामी भोजपुरकै बाटो धनकुटा सकिएर चाहिँ आज हामी तेस्रो दिन डे 3 को यात्रामा छौँ गाइज। कस्तो लाग्छ हेरेर सुझाव सल्लाह दिन नभुल्नुहोला। बिचबिचमा चाहिँ हामीले रोकेर पनि सानोतिनो भ्यूहरू लिनु खोजेको थियौँ, तर हामीलाई चाहिँ अलिकति मौसमले गर्दाखेरि समस्या बनायो। पानी आयो भनेदेखि भिज्ने समस्या भएको हुनाले हामी चाहिँ तीव्र गतिमा हिँडेको हिँडेकै छौँ गाइज। बिचबिचमा तपाईँहरूलाई म चाहिँ अब पानी आएन भनेदेखि, घाम लाग्यो भनेदेखि म तपाईँहरूलाई फेरि बाटोतिर बिचबिचमा बिसाएर भ्यूहरू देखाउने कोसिस गर्नेछु गाइज भन्दै आजको मेरो भिडियो चाहिँ सुरु भएको छ।
फाइनली हामी अहिले जरायटार आइपुग्यौँ गाइस। जरायटार भोजपुरको यस्तो रहेछ भोजपुरको जरायटार। यो त हरिण होइन दाइ, हरिण होइन, ए जरायो रहेछ। ए जरायो चाहिँ पिचमा राखेर जरायटार भएको रहेछ। अब हामी कुन जग्गा आइपुग्यौँ? यो चाहिँ जरायटारको चाहिँ यो होल्डिङ एरिया रहेछ। कोरोना लाग्दाखेरि बस्ने ठाउँ क्या।
स्ट्यान्ड अर्किन्छ।
अर्किन थाल्यो। एहे अँ चेन्ज हुँदैछैन गियर।
है। यहाँ हेर त, यहाँ हेर त, अब हेर है, अर्किन्छ क्या मुनि यहाँनिर हेर है। अब यो निस्किँदैन क्या यो।
यो तिम्रो केले बिगाऱ्यो भन्ने कुरा नि मलाई थाहा भइसक्यो।
केले?
स्ट्यान्डले बिगारेको रहेछ।
स्ट्यान्डले?
स्ट्यान्डले तिम्रो त सबै खाइदियो। यो चाहिँ भरतपुर जिल्लाको भर्नाले कि के भन्ने ठाउँ रहेछ। हेरौँ सुन्दर छ गाई, सल्लाघारीको बिचमा यस्तो पिक मध्य पहाडी लोकमार्ग हिँडेको छ। यहाँभन्दा के सोच्नु, बाटोहरू यस्तो छ गाई। यता हेमकुमारको फेरि गाडी बिग्रेर अलिकति तनाव भइरहेको छ, गियर बक्सै गएछ, त्यही भएर अघि लडो पनि। भर्लाबोट पो रहेछ त, भर्लाबोट त्यही हो, भर्लाबोटे गाउँ यस्तो रहेछ भर्लाबोटे गाउँ। हामी पनि पहिलोचोटि आएको, देखिएको त खै थिएन, त्यही पनि अहिले चुनावको चाहिँ एकदम चहल पहल छ। यहाँनिर नेपाली काङ्ग्रेस होइन, नेकपा एमालेको रहेछ। यहाँ 1 2 3 तले घर बनाएछ, 4 तले। रुख चिन्हमा मतदान गरौँ। शालिग्राम छेत्री रहेछ। हजुर, यहाँ चुनाव लागिरहेको छ गाई। हेमकुमारजी अगाडि हिँडिरहेको छ, म पछि पछ्याइरहेको छु।
आधा घन्टा।
भोजपुरदेखि धरानतिरको बस्ती आधी आधी घन्टामा छुट्दो रहेछ गाई। बल गर दाजु, बल गर। सो गाइज, अहिले हामी यो भोजपुर जिल्लाको यो प्याउली भन्ज्याङको बिचको जङ्गलमा छौँ। यहाँनिर चाहिँ हुस्सु लागेर यस्तो भएको छ गाइज, देख्न सक्नुहुनेछ। यहाँ हुस्सुको एकदम प्रभाव छ। हामी चाहिँ एकछिन यो हुस्सु लागेर अलिक रमाइलो रमाइलो जस्तो लागेर चाहिँ हामी एकछिन यहाँ बसेर यसो चिसो चिसो हावाहरू खाइरहेको छौँ गाइज। यस्तो छ यो हावाले कुहिरोले पानी आउनु आउनु खोज्दैछ। पानीले चाहिँ कुट्यो भनेदेखि चाहिँ अलिक समस्या हुने जस्तो लागेको छ। हजुर, हामी चाहिँ अहिले पौवादुङमा गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भने दाजु। त्यहाँदेखि पौवादुङमा गाउँपालिका रहेछ होइन दाजु? अब हामी भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका छिरियो। भित्र त खोप्रो पो रहेछ त, जङ्गल चाहिँ ठुलो रहेछ मजाको। आमा पानी क्या दामी। पौवादुङमा गाउँपालिकाको गेट। अब हामी तिवारी भन्ज्याङ पुग्नु पुग्नै आँटेको छौँ गाइस। यो पौवादुङ भोजपुरको पौवादुङमा गाउँपालिका हो।
हामी भोजपुर सदरमुकाम पुग्नेलाई लगभग लगभग किलोमिटर जति बाँकी होला। मान्छे यता हिँडेको हिँडेको छ है। तर आज अलिक सिलधुलिएर चाहिँ यो हुस्सो लागेर मजाले भ्यूहरू तपाईँहरूलाई पस्किनु पाइनँ, यसको लागि चाहिँ म क्षमा प्रार्थी चाहन्छु। गाइस, क्याम्के के हो, क्याम्के लेखिरहेको छ त, 74 किलोमिटर। भोजपुरको बाटोमा टर्निङ परेको छ फेरि, सिन्धुलीको जस्तो रहेछ। टर्निङै टर्निङ, टर्निङै टर्निङ, त्यो गाउँ आए जस्तो छ। सो गाइस, हामी चाहिँ अहिले तिवारी भन्ज्याङ आइपुगेको छौँ। यो तिवारी भन्ज्याङ। ओ गइहाल्यो केटो। यहाँ बाइक बनाउने ठाउँ थियो रहेछ। यहाँ हेरी हिँड्यो तिवारी भन्ज्याङ रमाइलो ठाउँ रहेछ त्यो। काङ्ग्रेसको चाहिँ यहाँनिर हुन आँटेको रहेछ र्याली। तिवारी भन्ज्याङ।
उता बाइक पाउने ठाउँ हुन्छ नि त अन्त।
यहाँ थियो रहेछ नि त ठाउँ। यो साइडतिर यो भोजपुरको गाउँहरू यो राम्रो रहेछ, ठाउँ राम्रो रहेछ हौ यता तिवारी भन्ज्याङ। सो गाइस, हामी अहिले श्यामशिलामा आइपुगेको छौँ। यहाँ चाहिँ एकदम लेक रहेछ, धेरै सुन्दर ठाउँहरू श्यामशिलामा रहेछ गाइस। यस्तो दामी ठाउँहरू छ। अलिकति यो चाहिँ माथि डाँडा रहेछ, धेरै हाइट छ यसमा चाहिँ तपाईँको, र ठाउँ एकदम सुन्दर छ। यो चाहिँ मध्य पहाडी लोकमार्गले भेटेर अब हामी भोजपुर चाहिँ आधा घन्टामा पुग्छौँ होला। अहिले चाहिँ हामी यो श्यामशिलामा छौँ गाइस। बजारहरू पनि अगाडि देख्न सक्नुहुनेछ। अहिले चाहिँ हामी यहाँ बाटोमै हिँड्दैछौँ। जे होस् राम्रो छ गाइस। फाइनली गाइज, हामी चाहिँ अहिले भोजपुर जिल्लाको यो होङ्कु रिसोर्ट देख्न सक्नुहुन्छ अगाडि। हामी यो होङ्कु रिसोर्टमा छौँ। यहाँदेखि चाहिँ एउटा मुद्दुम पदमार्ग सुरु भएको रहेछ भने अर्को मुद्दुम पदमार्ग उता चखेवादेखि छ, अर्को टेम्केदेखि, अनि यो अर्को चाहिँ यहाँ होङ्कु रिसोर्टदेखि चाहिँ रहेछ। यो होङ्कु रिसोर्ट पनि धेरै राम्रो रहेछ गाइज। यहाँदेखि गयो भनेदेखि चाहिँ होङ्कु रिसोर्टको छेउदेखि मुग्दुम पदमार्ग अर्को रहेछ यो, कता यो हाँसपोखरीतिर जाने हुनुपर्छ। यस्तो छ गाइज यो मुग्दुम पदमार्ग यात्रा गर्नुभएको यहाँहरूलाई धन्यवाद। यो चाहिँ मुग्दुम पदमार्गको एउटा पदमार्ग जाने ठाउँ हो गाइज। अगाडि वाबु भनेपछि चिन्डोको पनि प्रतिमा राखेको छ, साम्पाङ चोक पनि लेखेको छ गाइज। हामी अहिले चाहिँ भोजपुर जिल्ला आइपुगिसकेको छौँ गाइज। यहाँ चाहिँ कुमार दाईको चाहिँ बाइक गियर बक्स अलिकति समस्या आएर चाहिँ यहाँनिर बनाउँदैछ। यहाँदेखि चाहिँ उँधो जानुपर्ने रहेछ हामी भोजपुर बजार, तर हामी चाहिँ माथि माथि नै हामी बाइपास भएर हामी चौखेवातिर लाग्छौँ गाइज। भोजपुर चाहिँ हामी तल जान सकिएन। कुनै बेला तपाईँहरूलाई म भोजपुर बजारको भ्यूहरू देखाउने नै छु। अहिलेको लागि चाहिँ भोजपुर बजारमा अलिकति देखाउन असमर्थ भएँ, किनभने हामीलाई रात परिसकेको छ, घर पुग्नुपर्ने भएको कारणले गर्दा हामी अहिले यहीँदेखि हामी जान्छौँ। यो मुग्दुम पदमार्गले चाहिँ भोजपुरलाई अलिकति छुएर बाइपास भएर चाहिँ गएको रहेछ। यो अहिले बाइक आउँदै गरेको बाटो भोजपुर जान सकिने रहेछ गाइस। अहिले हामी चाहिँ माथि माथि नै जाँदैछौँ।
हा घुर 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 हुस लखै ए साइले। हा घुर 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 हुस लखै ए साइले। हा घुर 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 हुस लखै ए साइले।
बाटो त हरामी रहेछ नि त, यो दाउरा हेर्दा त कस्तो सोलिड छ नि त।
हा
अब के गर्ने यो बाटोले गर्दाखेरि?
लखै।